सबैजना साथीहरूलाई। आज यो कोशी प्रदेश लोकसेवा आयोगको सेकेन्ड पेपरको लागि क्वेसन रहेको छ। कोशी प्रदेश लोकसेवा आयोगको सेकेन्ड पेपर खानेपानी तथा सरसफाइ टेक्निसियन र अनि अर्को चाहिँ असिस्टेन्ट सब इन्जिनियरको लागि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। यो क्वेसन चाहिँ मध्य प्रदेश लोकसेवा आयोग थापा सोधेलाई चाहिँ 2081 12 30मा चाहिँ सोधेको थियो। त्यो क्वेसनको एन्सर कसरी लेख्ने भन्ने कुराहरू म हजुरहरूलाई जानकारी गराउँछु। यसमा सोधेको छ what is water treatment भनेको छ, राइट it's importance भनेर भनेको छ। वाटर ट्रिटमेन्ट अनि इम्पोर्टेन्स, वाटर ट्रिटमेन्टको चाहिँ महत्त्व के छ, पानी प्रशोधनको चाहिँ महत्त्व के छ भन्ने कुराहरू यहाँ सोधेको छ। मैले अगाडि सरसर्ती लेखेर राखेको छु, किनभने पुरै क्वेसन चाहिँ यो बोर्डमा चाहिँ नअट्ने भएको हुनाले चाहिँ मैले केही कुराहरू धेरै छोटो बनाएर राखेको छु। म तपाईँहरूलाई भन्नेछु अनि हजुरहरूले टिप्नु होला। वाटर ट्रिटमेन्ट यसको डिफिनेसन सोधेको छ। वाटर ट्रिटमेन्ट भनेको चाहिँ पानीमा मिसिएको ठोस पदार्थ, अनावश्यक रसायन, जैविक तत्त्व र ग्यास हटाउने प्रक्रियालाई वाटर ट्रिटमेन्ट भनिन्छ। पानी प्रशोधन गर्दा विभिन्न किसिमका ट्रिटमेन्ट प्लान्टहरू हामीले के त इन्स्टल गर्नुपर्दछ है। पानी ट्रिटमेन्ट गर्दा हामीले के त विभिन्न किसिमका ट्रिटमेन्ट प्लान्टहरू के त हामीले इन्स्टल गर्नुपर्दछ, बनाउनु पर्दछ, निर्माण गर्नुपर्दछ। हामीले ती ट्रिटमेन्ट प्लानहरू यहाँ यो 5 मार्क्सको क्वेसनमा चाहिँ लेख्न पर्दैन, तर हामीले चाहिँ ती ट्रिटमेन्ट प्लानहरू हामीले चाहिँ सुरुमा 1 नम्बरमा हामीले स्क्रिनिङ हुन्छ। स्क्रिनिङले के गर्छ भन्नुहुन्छ भने जुन ठुलो ठुलो ढुङ्गाहरू अनि काठहरू, पात पतिङ्गरहरूलाई छान्ने काम गर्छ। यसलाई हामीले चाहिँ 40 देखि 60 डिग्रीमा हामीले चाहिँ यसरी राखेको हुन्छौँ हामीले सोर्समा। यो फर्स्ट स्ट्रक्चर हो हाम्रो चाहिँ ट्रिटमेन्ट प्लान्टको चाहिँ। अनि सेकेन्डमा चाहिँ हामीले अर्को के गर्छौँ भन्नुहुन्छ भने हामीले सेडिमेन्टेसन गर्छौँ। सेडिमेन्टेसन हामीले स्ट्रक्चर नै बनाउँछौँ यसको चाहिँ सेडिमेन्टेसन स्ट्रक्चर। अब यसले सेडिमेन्टेसन स्ट्रक्चरले चाहिँ यसबाट यो जालीबाट चाहिँ थुनिन नसकिएर आएका चिजहरूलाई, जुन पानीमा रहेको धमिलोपना, साना साना जुन कणहरू, बालुवाहरू, माटोहरूलाई के त यसले चाहिँ के त सेडिमेन्ट गर्ने काम गर्छ, थिउराउने काम गर्छ यसले चाहिँ। अनि हाम्रो चाहिँ तेस्रोमा अर्को के हुन्छ भन्नुहुन्छ भने स्क्रिनिङ, सेडिमेन्टेसन अनि अर्को चाहिँ हामीले चाहिँ फिल्ट्रेसन गर्छौँ। सरी, फिल्ट्रेसन होइन, सेडिमेन्टेसन पछि हामीले चाहिँ कोआगुलेसन गर्छौँ। कोआगुलेसन हामीले स्ट्रक्चर बनाउँछौँ। कोआगुलेसनमा हामीले के गर्छौँ भनेपछि यो चाहिँ सानो सानो यो सेडिमेन्टबाट अझै पनि थ्योरिन नसकेका जुन सेडिमेन्टहरू आएका हुन्छन् ती धेरै साना सानो पार्टिकलहरू हुन्छ। त्यो सानो पार्टिकलहरूलाई चाहिँ रासायनिक प्रतिक्रियाद्वारा चाहिँ, जस्तो हामीले यसमा चाहिँ केमिकल हाल्छौँ, केही केमिकल रियाक्सनद्वारा चाहिँ ठुलो कणहरू बनाएर चाहिँ के त यसले चाहिँ सेडिमेन्ट गर्छ। यसले पनि छान्ने काम गर्छ, ठुलो बनाएर छान्ने काम गर्छ सानो कणहरूलाई। यो कोआगुलेसन गर्छौँ हामीले। यसमा हामीले चाहिँ यो रासायनिक यो के अरे केमिकल रियाक्सन चाहिँ केले गर्छ भने यो चाहिँ कोआगुलेन्ट हुन्छ। कोआगुलेन्ट भन्ने हाल्छौँ हामीले कोआगुलेसन गर्दाखेरि कोआगुलेसन ट्याङ्कमा चाहिँ। अनि हाम्रो 3 नम्बरमा यो हो होइन। अनि हामी सरसर्ती स्टेप बाई गइरहेछौँ। अनि त्यसपछि 4 नम्बरमा हामीले कोआगुलेसन गरिसकेपछि 4 नम्बरमा चाहिँ हामीले के त फिल्ट्रेसन गर्छौँ। फिल्ट्रेसन गर्छौँ। फिल्ट्रेसन अब हाम्रो चाहिँ फिल्ट्रेसन भनेको हामीले सोलो स्यान्ड फिल्टर पनि गर्न सक्छौँ, हामीले रफिङ फिल्टर पनि गर्न सक्छौँ, हामीले प्रेसर फिल्टर पनि गर्न सक्छौँ। फिल्टर धेरै किसिमका छन्। त्यसरी हामीले फिल्टर गर्छौँ।
अब ठुलो क्षमताको आयोजना छ भनेपछि, एकदमै ठुलो संरचना छ भनेपछि अनि ठुलो खानेपानी आयोजनामा हामीले के त प्रेसर फिल्टर गर्छौँ। यसले चाहिँ के त 10,000देखि लिएर चाहिँ 50,000सम्म चाहिँ के त पानी एक घन्टामा फिल्टर गर्न सक्छ यसले चाहिँ। त्यसैले यो हामीले फिल्ट्रेसन भयो। फिल्ट्रेसन पछि हामीले अर्को के गर्छौँ भन्नुहुन्छ भने हामी एरिएसन स्ट्रक्चर हामीले बनाउनुपर्छ। यसलाई चाहिँ पानीमा भएको एरिएसनको काम भनेको पानीमा भएको अब जस्तो अन्डरग्राउन्ड वाटरमा चाहिँ के हुन्छ, पानी एकदमै आर्सेनिक हुन्छ, गनाउने हुन्छ होइन। अब त्यसको कलर चाहिँ परिवर्तन हुन्छ। विशेष गरी एरिएसनको काम के हो भने यसले चाहिँ हावाको सम्पर्कमा ल्याएर है, हावाको सम्पर्कमा ल्याएर चाहिँ जुन अक्सिजनको सम्पर्कमा ल्याएर यसले चाहिँ के त पानीको गन्ध हटाउने, कलर हटाउने, रङ हटाउने, ओडर एन्ड कलर हटाउने काम यसले चाहिँ गर्छ है। यो भयो हाम्रो के त ट्रिटमेन्ट प्लान्टको कुरा गर्दाखेरि मैले अलिकति हजुरहरूलाई दर्शाएको यी ट्रिटमेन्ट प्लान्टहरू के त अघि नै मैले भनेको ट्रिटमेन्ट प्लान्टमा हामीले इन्स्टल गर्नुपर्छ। अब चाहिँ यहाँ मेन पोइन्टमा जाउँ। राइट it's importance भनेर भनेको छ। ट्रिटमेन्ट प्लान्टको इम्पोर्टेन्स के हो त, महत्त्व के छ? महत्त्व के छ भन्नुहुन्छ भने एक नम्बरमा छ स्वास्थ्य सुरक्षा। त्यो स्वास्थ्य सुरक्षा हाम्रो यो स्वास्थ्य सुरक्षा हाम्रो किन महत्त्व छ भन्नुहुन्छ भने जुन हामीले दूषित पानी पिउँदाखेरि झाडा पखाला, आउँ, टाइफाइड जुन हाम्रो चाहिँ यो वाटर बोर्न डिजिजहरू छ, चारवटा डिजिजहरू, त्यो पानीद्वारा लाग्ने रोगहरू हामीलाई थाहा हुनुपर्छ। त्यो मैले यहाँ लेखेको छैन किनभने बोर्ड सानो हुँदाखेरि मैले लेखेको छैन, म सम्झाउँछु बुझाउँछु। पानीजन्य रोगहरू हाम्रो चारवटा छ। एक नम्बरमा चाहिँ वाटर बोर्न डिजिज है, यो यस्तै हो है, water borne disease, water based disease, water wash disease, अनि चार नम्बरमा हाम्रो के रहेको छ भन्नुहुन्छ भने insect vector. Insect vector. Water borne disease भनेको पानीको माध्यमद्वारा लाग्ने, वाटर बोर्न डिजिज भनेको पानीद्वारा लाग्ने, वाटर बेस्ड डिजिज भनेको चाहिँ पानीको माध्यमद्वारा लाग्ने, वाटर वास डिजिज भनेको कम पानीको प्रयोग गरेर लाग्ने र इन्सेक्ट भ्याक्टर डिजिज भनेको चाहिँ के त पानीसँग सम्बन्धित किराको माध्यमबाट लाग्ने रोगबाट हामीले बच्न सकिन्छ। अनि मात्रै के त यो स्वास्थ्य सुरक्षा ट्रिटमेन्टको महत्त्व हुन्छ है। यो कुरालाई चाहिँ ध्यान दिनु होला। यो रोगहरूबाट, पानीजन्य रोगहरूबाट बच्न सकिन्छ अनि त्यो भएर स्वास्थ्य सुरक्षा हुन्छ अनि त्यही भएर ट्रिटमेन्ट गर्न चाहिँ महत्त्व छ। अनि अर्को छ वातावरणीय संरक्षण। अब वाटर ट्रिटमेन्टले वातावरणीय संरक्षण किन गर्छ भन्नुहुन्छ भने जुन हामीले सतह जललाई चाहिँ हामीले प्रशोधन गरेर हामीले कुनै ठाउँमा छोडिदियौँ या वातावरणमा भएको जस्तो यो जुन हाम्रो चाहिँ कन्टामिनेटेड वाटर हुन्छ, यो प्रदूषित पानी हुन्छ, यो प्रदूषित पानीले चाहिँ बोट बिरुवालाई पनि असर गर्छ, मान्छेलाई नभएर बोट बिरुवालाई सबै के त यसले असर गर्दछ। त्यसैले हाम्रो चाहिँ अनि फेरि जीव जनावरले पनि खानुपर्छ पानीहरू, उनीहरूले कन्टामिनेटेड पानी खाए पनि अब उनीहरू चाहिँ अब मर्ने सम्भावना हुन्छ, उनीहरूलाई पनि रोग लाग्छ। त्यो भएर चाहिँ के त वातावरणीय संरक्षण हुन सक्दैन पानी कन्टामिनेट भयो भने। अनि पानीलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेपछि एउटा यो वातावरणीय पनि संरक्षण हुने रहेछ। यो कुरालाई बुझ्नु होला, यो लेख्नु होला हजुरहरू, मैले लेखेको छैन, बोर्ड सानो हुनाले। मैले क्वेसन यसरी सोध्छ र यसको सल्भ कसरी गर्नुपर्छ, कति लेखेपछि हामीले चाहिँ ठ्याक्कै पुग्छ भन्ने कुराहरूमा म तपाईँहरूलाई चाहिँ दर्शाउन लागेको हो। अनि औद्योगिक र वैज्ञानिक प्रयोग भनेर भनिएको छ। अब हामीले चाहिँ पानीलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्दा या प्रशोधन गर्दा औद्योगिक र वैज्ञानिक प्रयोगमा चाहिँ के फाइदा हुन्छ भन्ने हुन्छ। यो के फाइदा हुन्छ भन्नुहुन्छ भने औद्योगिक वैज्ञानिकमा अब जस्तो हामीले अब जुन औषधि बनाउने ठाउँहरू हुन्छ, औद्योगिक क्षेत्रहरू हुन्छ, जहाँ फ्याक्ट्री हुन्छ, खाद्यान्न उत्पन्न भएको ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ हामीले पानी प्रशोधन गरेर हामीले पठायौँ भने औषधि निर्माण गर्ने प्रयोगशाला, परीक्षण, स्वास्थ्य, प्रशोधन र अन्य क्रियाकलापमा के गर्छ त यसले गुणस्तर सुनिश्चितता गर्छ। गुणस्तर। अब मेडिसिन प्रडक्टमा, प्रोडक्सन हाउसमा, मेडिसिन प्रोडक्सन हाउसमा चाहिँ हामीले फोहोर पानी प्रयोग गरेर हामीले मेडिसिन प्रोडक्सन गऱ्यौँ भने त्यो हाम्रो के त राम्रो बन्छ त बन्दैन। हो, त्यो भएर चाहिँ हामीले के त यहाँ चाहिँ पानी ट्रिटमेन्ट गरेर हामीले यहाँ युज गर्नुपर्छ। अब अर्को औद्योगिक क्षेत्रमा भन्नुहुन्छ भने अब जस्तो कुनै पनि हामी खाद्यान्नको उत्पादन हामीले गरिरहेको छौँ भने त्यहाँ चाहिँ हाम्रो पानी कन्टामिनेटेड भएको पानी प्रयोग भयो भने के हुन्छ त त्यो खाद्यान्न के त राम्रो बन्दैन, त्यसले हाम्रो स्वास्थ्यलाई असर गर्छ। त्यो भएर चाहिँ औद्योगिक र वैज्ञानिक प्रयोगमा पनि के त ठुलो एकदमै महत्त्व छ पानी ट्रिटमेन्टको भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। अनि भन्छ आर्थिक र सामाजिक विकासमा अनि के महत्त्व छ त भन्ने हुन्छ। आर्थिक र सामाजिकमा चाहिँ अब पानी हामीले ट्रिटमेन्ट गरेर हामीले प्रयोग गऱ्यौँ भने, ट्रिटमेन्ट गरेर हामीले खायौँ भने सामाजिक विकास, समुदायमा के त स्वच्छ वातावरण त भइ नै हाल्यो होइन। सामाजिक विकास भनेपछि अब हामीले चाहिँ हाम्रो स्वास्थ्य सुधार हुन्छ, मेन कुरा स्वास्थ्य सुधार हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने स्वास्थ्य सुधार भयो भने के हुन्छ हाम्रो अनि क्षमता अभिवृद्धि हुन्छ। क्षमता अभिवृद्धि भयो भने हामी काम गर्न सकिन्छ, काम गऱ्यो भने आर्थिक वृद्धि हुन्छ, आर्थिक अनि सुखी जीवन, गुणस्तर पानी हामीले प्रयोग गर्न पायौँ भने यी कुराको के त हामीलाई सहजीकरण हुन्छ, यी कुरा हामीलाई पुग्छ। हो, त्यो भएर चाहिँ हामीले यो चारवटा कुराभित्र रहेर हामीले अलिकति केही कुराहरू लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेखेको छैन, जति कुराहरू भनेँ मैले त्यति कुराहरू के त हजुरहरू टिपेर टक्क मिलाएर लेख्नु पर्दछ। लोकसेवाको एन्सर चाहिँ अब जे मन लाग्यो त्यही, जति पाए त्यति लेखेर हामीले नम्बर पाउने कुरा पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब एउटा हामीले सुरुको स्टेप चाहिँ यसको ट्रिटमेन्टको चाहिँ हामीले यो एक्सप्लेन गऱ्यौँ, अनि त्यसपछि यसको महत्त्व हामीले यहाँ लेख्यौँ, अनि त्यसपछि हामीले अन्तिममा चाहिँ निष्कर्ष तिनवटा पार्ट बनाएर चाहिँ हामीले लेखिरहेको छौँ। निष्कर्ष हामीले लेख्नै पर्ने हुन्छ होइन। निष्कर्षमा हामीले अब माथि लेखेको कुराहरूलाई हामीले तल सर्टकटमा लेख्ने हो। चेकरले प्रायः जसो हेर्ने भनेको निष्कर्षै हो। त्यही भएर पानी प्रशोधन मानव स्वास्थ्य, वातावरणीय संरक्षण र सामाजिक आर्थिक विकासोन्मुख देशहरूमा यसको महत्त्व अझ बढी छ, जहाँ स्वच्छ पानीको पहुँच सीमित छ। स्वच्छ पानीको पहुँच सीमित भएको ठाउँमा, स्वच्छ पानीको पहुँच नभएको ठाउँमा जुन र विकासोन्मुख देशहरूमा के त यसको अझ बढी, हाम्रो नेपाल जस्तो देशमा चाहिँ यसको के त बढी महत्त्व छ। त्यसैले पानी प्रशोधन प्रविधिको विकास र विस्तारमा जोड दिन आवश्यक छ। सबै लागेर चाहिँ अब यसमा चाहिँ तपाईँहरूले थप्न सक्नुहुन्छ अरू केही कुराहरू। अब यो वाटर ट्रिटमेन्टको कुराहरूमा समन्वयको कुराहरू आउँछ। समन्वयको कुराहरूमा हामीले कन्क्लुजनमा लेख्न सक्छौँ। सङ्घ, प्रदेश, स्थानीय तहको के त जुन समन्वय बलियो अनि समुदायसँग समन्वय बलियो, विशेष गरी खापा सटेले चाहिँ के त चाल्नुपर्ने प्रोसेसहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यसको एन्सर चाहिँ यही नै हो। अब अरू कुराहरू चाहिँ हजुरहरूले थप्न सक्नुहुन्छ यसमा चाहिँ अझै थपेर अझै एन्सरलाई कसरी राम्रो बनाउनु भन्ने कुराहरू आफ्नो हातमा हुन्छ। इक्जाममा चाहिँ जतिसुकै पनि कोही एन्सरहरू आइरहेको हुन्छ आफ्नो दिमागमा र त्यो एन्सर लेख्नलाई चाहिँ के त हामीसँग समय एकदमै एकदमै लिमिटेड समय हुन्छ। 5 मार्क्सको क्वेसनमा चाहिँ के त 5 मिनट 7 मिनट मात्रै हुन्छ। त्यो 7 मिनटभित्र चाहिँ हामीले सुरुको परिचय, त्यसपछि त्यसको एक्सप्लेन टोटल, अनि त्यसपछि हाम्रो कन्क्लुजन, तिनवटा कुराहरू लेख्नको लागि हामीलाई चाहिँ 7 मिनटभित्र अलिअलि गाह्रो नै पर्छ। त्यो भएर टक्क मिलाएर राम्रो तरिकाले चाहिँ चट्ट शब्दहरू, राम्रो शब्दहरू मिलाएर चाहिँ